किन फोन काट्नुहुन्छ तपाईँ?
डाटा छैन मेरोमा, यहाँ आवाज आएकै छैन राम्रोसँग।
ल बोल।
हजुर?
डाटा छैन मेरोमा, आवाज आएकै छैन क्या राम्रोसँग।
अहिले आइरहेछ, ल सुनिरहेको छु।
डाटा छैन, तपाईँकोमा 24 घन्टा अनलाइनमा बस्नुहुन्छ। कसरी भन्नुहुन्छ तपाईँ?
ल।
आवाज आएकै छैन, काटेर आएको छ आवाज।
हाम्रो थपडा मात्रै हेर्नको लागि तपाईँले त्यसो गर्नुभएको चाहिँ के गर्नुभएको भन्नु न, नढाँटिकन।
कोसँग कन्ट्याक्ट गरेको मैले?
तपाईँले भन्नु, तपाईँले मलाई गाउँको घरबाट जाँदा म जेठी बुढीसँग जान्छु, तँसँग 8-9 वर्ष म बसेँ, 12 वर्ष भयो मेरो जेठी छोडेको, म जेठीसँग जान्छु, त बस्दै गर भन्नुभएको थियो भने म ठिकै छ, म ओके गर्थेँ, म नजा भन्दिनँ थिएँ। तपाईँले किन मलाई ढाँटेर छलेर जानुभयो?
दुईजना भिडियोमा आउनु त।
के ढाँटे मैले? आएको मान्छे इन्डिया आएको छु, अनि के त ढाँटे छु भन त ल।
ल दुईजना भिडियोमा आउनु।
तपाईँ ठिकै छ, कुरा ठिकै छ, राम्रोसँगले हुन्छ, घर आउनुहोस् तपाईँ, केही गर्दिनँ म, यो भिडियो म हाल्दिनँ।
हेलो लक्ष्मणजी, भिडियोमा आउनु त।
तपाईँ हाम्रो राम्रो सल्लाह भएर घर व्यवहार राम्रो भयो, पहिला जस्तो थियो त्यस्तै छ, ओके छ, जस्तो छैन अब भयो त।
भिडियोमा आउनुहोस् त, भिडियोमा आउनु त, दुईजना भिडियोमा आउनु ल तपाईँहरू।
जे भन्नु मेरो भन्नु न, अब के गर्ने हो तपाईँ भन्नु।
ल है, भिडियोमा आउनु, भिडियोमा बात गर्नु त।
होइन, फोन काट्यो, कसले फोन काटेको छन्?
त्यसको श्रीमतीलाई काटो, एकछिन म जोड्छु है,
हो, ककुलाएर त सुन्नु, हो त्यस्तै गर्छ त्यसको बुढीले फोन गर्दाखेरि।
एकछिन म जोड्दैछु,
ल जोड्नु न, किन काटिस् भनेर भन्नु न।
वेटिङ गर्नु ल,
कृष्ण पूर्ण
एकछिन वेटिङ गर्नु, कल उठाउँला।
गर्छु म।
श्रीमतीसँगै रहेछ एउटै ओछ्यानमा।
एउटै वटा छ कृष्णको एउटै
ल लक्ष्मणजी नभाग्नु, ल नभाग्नु ल, तपाईँ नभाग्नु है, आफ्नो कुरा राख्नु होला है। तपाईँको जेठी कान्छी दुवैजना बराबरी हो, कान्छीकोबाट पनि बाबु छ, जेठीको पनि बाबु छ होइन, त्यसरी तपाईँ भागेर हुँदैन नि।
म ढाड।
लक्ष्मणजी,
हजुर।
लक्ष्मणलाई फोन दिनु त, तपाईँ नबोल्नु त विष्णुजी।
लक्ष्मणलाई फोन दिने, म बोल्न पाउँदैन, म बोल्ने अधिकार छैन।
ल त्यहाँ बोल्नु, उसँग बोल्नु त, मिनासँग। मिना
मेरो बोल्ने अधिकार छैन भने तपाईँले छैन भनिदिनुहोस् न त, मेरो पनि बोल्ने अधिकार छ। पैसा कमाउन आएको मान्छे एक दुई महिनामा पैसा कमाउन आएको मान्छे घर कसरी आउँछ?
ल बोल्नु। इन्टरभ्यूमा हुनुहुन्छ है तपाईँ, यहाँ प्रत्यक्ष इन्टरभ्यूमा हुन्छ, कसरी बोल्ने ल बोल्नु अधिकार छ।
इन्टरभ्यूमा भए पनि जे भए पनि इन्टरभ्यूमा अथवा जता सुनि हाले पनि मैले गएर पैसा एक दुई महिनामा मान्छे पैसा कमाउनु गएको मान्छे के एक दुई महिनामा फर्केर घर आउन सक्छ त?
ल ऊ माथि मिनासँग बोल्नु त, मिना के भन्दैछ जेठीले सुनौँ।
अनि कन्ट्याक्टमा त भइरहेको छ, कन्ट्याक्टमा भइरहेको छ, अनि जतिखेर पनि घर आउनु घर आउनु नै अहिलेसम्म 10-12 वर्षसम्म त त्यसको साथमा बसेर पैसा कमाए खुवाए त अहिलेसम्म 12 वर्षको बाद मसँग बस्न मेरो छोरालाई बाबाको जरुरत हुन्न।
मिना बोल, तिम्रो पालो अब। हेलो,
तपाईँको छोराले 12 वर्षसम्ममा जवाब हुन्छ दिदी।
भिडियोमा आउँदा,
तपाईँसँग अँगालेर राखेको छ श्रीमानले।
भिडियोमा आऊ त दुईजना,
कुन श्रीमानले भन्नु यहाँ गाउँमा मसँग पनि भन्नु, तपाईँको श्रीमान र मेरो श्रीमान एउटै हो दिदी।
भिडियोमा आऊ दुईजना।
के शुद्ध भन्यो मलाई? मेरो छोरा बालाका छोरा र मेरो
अनुहार देखाएर बोल न, अनुहार दुईजनाले नै अनुहार देखाएर बोल न, म यहाँ भिडियो रेकर्ड गर्दैछु, अन्तर्वार्तामा छौ तिमीहरू।
एकछिन दिदी, ए
मेरो त भिडियो आइहाल्छ, भिडियो देखाएको छ बिरो लिम्बूको मिडियाबाट होइन। दुईजनाकै थोपडा देखाउ न अनि बोल, बात गर ल त। ओके सुरु गर, उताबाट पनि
तिनीहरूको तिनीहरूले भिडियो अफ गरेको छ।
थोपडा देखाउ त, थोपडा।
मेरो थोप्रा म देखाइरहेको छु, तिनीहरूले भिडियो अफ गरेको छ। सुन्नु, तपाईँ आउनुहोस् डाइरेक्ट, नबिराउनु नडराउनु, जे पर्छ त्यही डर्छ। किन भिडियो काट्नुहुन्छ? नकाट्नु। के भन्नुभयो मलाई? मेरो श्रीमती छ, मेरो श्रीमतीले घर जग्गा जमिन बेचेर पहिला गयो, मेरो छोराको बिजोग भयो, मेरो छोरा र मेरो आमाको बिजोग भयो भनेर म उसँग पहिला गएको, बिहा गरेको। अहिले ऊ बिहा गरेको 2-3 वर्ष भयो, ऊ पहिला गयो, पहिला गएर यो ठिकै छ, ओके छ। यत्रो 8-10 वर्षसम्म हामीहरू दुईजना राम्रोसँगले विदेशबाट बिहादान गरेर आयौँ, बाचा कसम खाएर बिहा गरेर आयौँ। आइसकेपछि 10 वर्ष 12 वर्षसम्म छोडेको बुढीलाई अहिले बुढो स्वीकार्नु जाने, बुढी जे होस् दिदी कन्या अर्कोसँग नगइकन माइतमा बस्नु भएको थियो भने ठिकै छ, बुढा जानुभयो, म ओके गर्थेँ, म केही गर्दिनँ थिएँ, मलाई केही खाना लाउन कमी हुन्थेन, म बनी गरेर खान्थेँ। जब त उसको बुढी पहिला गयो भनेर त्यही मुखले भनेर मलाई लानु, त्यही मुखले अहिले त्यही बुढी स्वीकारेर अँगालेर बस्नु, मसँग फोनमा बस्छ नाना छोरी, वचन कस्तो छ, तेरो बाउले लाने राँडी, तेरो बाउले ठोक्ने राँडी, त्यो वचन के हो?
कसले त्यसो भन्छ? जेठीले कि कसले?
बाउले त्यसो गर्ने थियो भने, बाउले त्यसो, बुढोले त्यसो भनेको, बाउले त्यसो गर्ने थियो भने तँसँग म किन बिहा गर्थेँ भनेर मैले सामु भने।
के भन त्यसो भन्दा?
तेरो बाउले लाने राँडी, तेरो बाउले ठोक्नु नसक्ने राँडी भनेर मलाई भन्यो। ए मलाई मेरो बाउले बिहा गर्थ्यो भने म तिमीसँग किन जान्थेँ, त्यो विकल्प ठाउँमा किन गएर म बिहा गर्थेँ भनेर मैले भन्दा मलाई मेरो बाउले गर्ने गर्यो त ल ठिकै छ, तैँले देखिस्, तैँले नि त तेरो आमालाई गरिस् होला नि भनेर मैले डाइरेक्ट भनिदिएको हो।
त्यसो भन्दा के भन्यो त्यसले?
रोग्ने स्वास्नी 10-12 वर्षसम्म एउटै ओछ्यान लाएर एउटै खाटमा सुतेको मान्छे यसरी खाटमा पलेटी मारेर पैसा दुईटा हातमा मुठी पारेर गनेर नानी सुतेको बेला, अहिले नानी सुतिरहेको छ, सुतेको बेला मैले भुइँमा पैसा गिटा गर्ने गर्नु सकिनँ। क्यास 20वटा 500को 10वटा 500को 20वटा नोट गनेर 10,000 दियो मलाई क्यास। दानाबारी मलाई बनी 5,000 ल्याएकोमा मैले इलाममा सौदा गर्दा गर्दा 2,000 रुपियाँ 12,000 गर्दा 2,000 उसले थप्दाखेरि 14,000, 14,000 रुपियाँ पैसा मलाई दिएर गएको छ हातमा। त्यो पैसाले मैले कसरी कहाँ गएँ त्यो अहिले भन्नुहोस् त, कहाँ गएँ?
यसले के भनेर गएको थियो? एकछिन म कल गर्छु फेरि, वेटिङमा राख। हेलो, आयो कलमा? ल बोल।
हेलो,
ल लक्ष्मण, तिमी नभाग त भाइ, बात गर त श्रीमतीसँग, आफ्नो कुरा राख, के हो खास कुरा? ल हेलो, त्यसरी भाग्नु हुँदैन।
हजुर
ल ल बोल, दुईजना बोल त।
बोल्नुहोस् न, किन फोन काट्नुहुन्छ तपाईँ?
डाटा छैन मेरोमा, यहाँ आवाज आएकै छैन राम्रोसँग।
ल बोल,
हजुर
डाटा छैन मेरोमा, आवाज आएकै छैन क्या राम्रोसँग।
अहिले आइरहेछ, ल सुनिरहेको छ।
डाटा छैन, तपाईँकोमा 24 घन्टा अनलाइनमा बस्नुहुन्छ, कसरी भन्नुहुन्छ तपाईँ?
ल
आवाज आएकै छैन, काटेर आएको छ आवाज।
हाम्रो थपडा मात्रै हेर्नको लागि तपाईँले त्यसो गर्नुभएको चाहिँ के गर्नुभएको भन्नु न, नढाँटिकन।
ए आवाज आएको छैन, के चाहिँ बोल्ने ल भन त ल, के चाहिँ भनेको?
तपाईँले भनेर गर के हो कसो हो, तपाईँ टावर आउने ठाउँमा जानु, अनलाइनमा जानु तपाईँ।
टावर आउनु ठाउँ छैन यहाँ, कहाँ जानु टावर आउनु ठाउँमा? के डाँडा काँडामा छ र टावर नआउनु?
लक्ष्मण भाइ सुन त मेरो कुरा, हेर है, तिमीलाई तिम्रो श्रीमतीले खोज्दैछ मिनाले होइन, तिमीलाई सजिलो पर्दा मिना, अप्ठ्यारो पर्दा जेठी बुढी जेठी श्रीमती, यस्तो गर्नु हुँदैन क्या भाइ।
हजुर सर, हजुर हजुर भन्नुहोस् त।
अर्काको छोरीचेली ल्याएपछि नानी बाबु भएपछि मिलाएर मिलेर बस्नु पर्यो दुवैजना, दुइटै श्रीमतीलाई मिलाएर राख्नुपर्छ है।
यहाँ सुन्नु होइन, यहाँ सुन्नु सर, मैले यहाँ आएर कन्ट्याक्ट नगरेको, मैले हेर्दैन, मेरो होइन भनेको छैन।
तपाईँ भिडियोमा आउनु त, भिडियोमा आउनु त, भिडियोमा आउनु,
मैले उसलाई दिनमा एकचोटि फोन गरिरहेको छु। मैले दिनमा एकचोटि फोन
भिडियोमा आउनु, तपाईँ भिडियोमा आउनु है, भिडियोमा बोल्नु त।
भिडियोमा के आवाज आउँदैन भिडियोमा यहाँ मेरो डाटा कम छ आज।
भिडियोमा आउनु है, तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ नि, रेला नगर्नु ल मिडियासँग, बिरु लिम्बूसँग रेला ठिक हुँदैन है।
डाटा मेरो डाटा कम छ अहिले, आवाज आउँदैन त भिडियोमा।
कसैको छोरी चेलीलाई बिहे गरेर नानी बाबु जन्माउनु लाएर युज एन्ड थ्रो नगर्नु। तपाईँको श्रीमतीले बोलाइरहेछ, सम्पर्कमा आउनु भनेको छ है। तपाईँलाई त्यस्तो नराम्रो।